नेपालको लुम्बिनी प्रदेश स्थित बाँके जिल्लामा अवस्थित 8वटा स्थानीय तहहरूमध्ये नेपाल भारतको सीमासम्म फैलिएको डुडुवा गाउँपालिका आफ्नै मौलिक पहिचान भएको गाउँपालिका हो। विक्रम सम्वत 2073 साल फागुन 27 गते स्थापित यस गाउँपालिकाको नामाकरण डुडुवा नाला खोलाको नामबाट गरिएको हो। साबिकको कम्दी, होलिया, बेतहनी, बनकट्टी, हिर्मिनिया, साबिक 7 नम्बर वडा बाहेक गाविसलाई एकीकृत गरेर यस गाउँपालिकाको स्थापना गरिएको हो। आर्थिक रूपले सम्भावनायुक्त, प्राकृतिक रूपले भरिपूर्ण, सामाजिक सांस्कृतिक रूपले विविधता भएको यस गाउँपालिका नेपालको तराई क्षेत्रमा अवस्थित छ। यसको सिमाना दक्षिण पूर्वमा नरैनापुर गाउँपालिका र भारत, उत्तर पूर्वमा राप्ती सोनारी गाउँपालिका, उत्तरमा कोरपुर नगरपालिका र पश्चिममा नेपालगञ्ज उपमहानगरपालिका रहेको छ। कुल 91.1 वर्ग किलोमिटरमा फैलिएको यस गाउँपालिकामा 6वटा वडाहरू रहेका छन्। गाउँपालिकाको केन्द्र वडा नम्बर 3 को बनकट्टीमा रहेको छ भने वडा नम्बर 1 को केन्द्र होलियामा, वडा नम्बर 2 को केन्द्र बेतहनी, वडा नम्बर 4 को केन्द्र कम्दीको सहपुर्वा, वडा नम्बर 5 को केन्द्र कम्दी र वडा नम्बर 6 को केन्द्र हिर्मिनियामा रहेको छ। यस गाउँपालिकाको जम्मा जनसङ्ख्या 45,019 रहेको छ, जसमध्ये पुरुष 23,623 र महिला 21,396 रहेको छ। यहाँको कुल जनघनत्व 536.55 वर्ग किलोमिटर रहेको छ। नागरिकहरूको मुख्य पेसा कृषि हो भने खरिद बिक्री तथा कामको सिलसिलामा अधिकांश नागरिकहरू नेपालगञ्ज र भारतको रूपैडिया जाने गर्दछन्। विविध धर्मावलम्बीहरूको मिश्रित बसोबास रहेको यस गाउँपालिका धार्मिक राष्ट्रियताको नमुनाको रूपमा रहेको छ। मठ मन्दिर, मस्जिद साथै अन्य धार्मिक आस्थाका पवित्र केन्द्रहरूले भरिपूर्ण यस गाउँपालिकामा राप्ती नदी, डुडुवा खोला साथै सामाजिक वन जङ्गलहरू पनि अवस्थित छन्। डुडुवा गाउँपालिकाले स्थानीय आवश्यकतालाई मध्यनजर गर्दै आफ्नै मौलिक र विशिष्ट खालका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। स्थानीय आवश्यकता के हो स्थलगत अध्ययन गरी कार्यक्रमहरू निर्धारण गरिएका छन्। अध्ययनका आधारमा पालिकामा शिक्षा क्षेत्रमा पिछडिएको पाइएकोले यसै क्षेत्रमा काम गर्नुपर्ने पहिलो निष्कर्ष पालिकाले निकालेको छ। सम्पूर्ण पालिकामा साक्षरता प्रतिशत 15-16 मात्र पाइएको र उक्त साक्षरता प्रतिशतमा वृद्धि गर्नुपर्ने पालिकाले आवश्यकता ठान्दै सोही अनुरूपका कार्यक्रमहरू सञ्चालनमा ल्याइएका छन्। यसै कार्यक्रम अन्तर्गत कन्या मुद्दती कार्यक्रम मौलिक र विशिष्ट प्रकृतिको छ। यस कार्यक्रम अन्तर्गत प्रत्येक परिवारमा छोरी जन्मने बित्तिकै उनको खातामा 10,000 नगद रुपैयाँ पालिकाले जम्मा गरिदिन्छ। उक्त रकम एसईई परीक्षा उत्तीर्ण गरेपछि र 20 वर्ष उमेर पुगेपछि मात्र निकाल्न पाइन्छ। यस कार्यक्रमले छोरीलाई पढाउन प्रोत्साहित गर्छ र बालविवाह समेत रोकिन्छ भन्ने पालिकाको निष्कर्ष छ। यो कार्यक्रम प्रभावकारी रहेको पालिकावासी बताउँछन्। यसका अलावा एसईई उत्तीर्ण गरेका छात्रालाई पालिकाले साइकल वितरण गर्छ र उच्च शिक्षा हासिल गर्नमा सहयोग गर्दछ। पालिकाले उच्च शिक्षा हासिल गर्न चाहनेलाई आर्थिक सहयोग समेत गर्ने गरेको छ। साथै शिक्षा हासिल गरेकाहरूका लागि लोकसेवा, शिक्षा आयोग, सेना प्रहरी उत्तीर्ण गर्नका लागि नेपालगञ्जमा स्थापित इन्स्टिच्युटहरूमा तयारी कक्षामा लाग्ने शुल्क समेत तिरिदिने गर्दछ। संस्कार सहितको शिक्षा पालिकाले सञ्चालनमा ल्याएको अर्को मौलिक कार्यक्रम हो। बालबालिकाहरूलाई संस्कारी कसरी बनाउने यो शिक्षाले सहयोग पुर्याउनेछ। शिक्षा बाहेक कृषिमा समेत पालिकाले मौलिक कार्यक्रमहरू अघि सारेको छ। अन्न उत्पादनमा उर्वर रहेको पालिकाले बिउ प्रशोधन केन्द्र र शीत भण्डार आफ्नै पालिकामा स्थापना गरेको छ। यसबाट कृषकहरू लाभान्वित हुने पालिकाको ठहर छ। स्वास्थ्य क्षेत्रमा वरिष्ठ नागरिकलाई निशुल्क एम्बुलेन्स सेवा, बीमा सुविधा, निशुल्क औषधि उपचार जस्ता सेवा पालिकाले सञ्चालनमा ल्याएको छ। पशुमा कृत्रिम गर्भाधान महत्त्वपूर्ण कार्यक्रम हो। यसले दुध उत्पादनमा महत्त्वपूर्ण मानिन्छ। गाउँपालिकाले भौतिक पूर्वाधारमा पनि उल्लेख्य काम गरेको छ। डुबान प्रभावित क्षेत्र भएकोले पालिकामा पिच सडक पिसिजी कम देखिन्छन्। हरेक वर्ष अधिकांश भूभाग डुबान प्रभावित हुने हुँदा पिच नटिक्ने हुँदा त्यसमा लगानी व्यर्थ हुने ठहर गर्दै त्यसतर्फ भन्दा भित्री ट्र्याक खोल्ने र अरू क्षेत्रमा लगानी बढाएका छन्। पालिका अध्यक्ष नरेन्द्र कुमार चौधरी, उपाध्यक्ष, सबैजसो विभागीय प्रमुखहरू र पालिकाका सेवाग्राहीहरूको सहयोगमा तयार गरेको यो सामग्री यहाँहरू समक्ष प्रस्तुत गरिएको छ। उहाँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँ डुडुवा गाउँपालिकाको अध्यक्ष हुनुभन्दा अगाडि अहिले दोस्रो कार्यकालमा हुनुहुन्छ अध्यक्षको रूपमा। यो डुडुवा गाउँपालिकालाई विकास निर्माणमा के गर्छु भन्ने एउटा तपाईँले योजना बनाउनु भएको थियो। त्यति बेलाको डुडुवा गाउँपालिका र यति बेला अहिलेको डुडुवा गाउँपालिका, अब यहाँको अरू पनि बाँकी छ कार्यकाल, त्यति बेलाको डुडुवा कस्तो थियो र यहाँको कार्यकालमा डुडुवा कस्तो बनाउनु भयो, यहाँले गर्व गर्न लायक के के योजना सम्पन्न गर्नुभयो? यहाँ
धन्यवाद है तपाईँको जीटिभीलाई। हामीले प्रत्येक क्षेत्रमा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले जे जे निर्दिष्ट गरेको कुराहरू छ त्यो क्षेत्रमा हामीले पहिला सुरुमा सम्भाव्य अध्ययन गऱ्यौँ। ग्राउन्डको रियालिटी, धरातलले के खोजिरहेछ, कहाँ कुन टोलको के निड हो, त्यो हिसाबको हामीले सबै अध्ययन गरेर आवश्यकता, त्यो आवश्यकता अध्ययन गऱ्यौँ।
आवश्यकता अध्ययन गर्नुभयो,
अध्ययन गरिसकेपछि त्यसपछिको अवस्थामा हामीले कार्यक्रम बनायौँ र कार्यक्रममध्ये हामीले शिक्षा, स्वास्थ्य, पशु स्वास्थ्य, कृषि र
के आवश्यकता चाहिँ के पाउनुभयो त्यो ग्रासरुट भन्नु,
ग्रासरुटमा त्यही म भन्दैछु, एउटा एउटा टपिकको म उसमा जवाब दिन्छु है। हामीले एक नम्बर आवश्यकता के ल्यायौँ भने तपाईँको शिक्षा। शिक्षामा हामी कहाँको प्रतिशत हेर्ने हो भने साक्षरताको त एकदमै कम छ। प्रतिशतमा तपाईँको एज होल नाप्ने हो भने 10-15% भन्दा माथि छैन।
साक्षरताको अवस्था
साक्षरता भनेको त उसको घर परिवारमा, जस कसैको घर परिवारमा ज्ञान र शिक्षा भएन भनेपछि त्यो मान्छेको घरमा प्रकाश कसरी ल्याउने भन्ने कुरा एउटा है। अनि यहाँका पहिलाको रूढवादी प्रथा, रूढवादी विचार, छोराछोरीलाई विद्यालय पढाउन नपठाउने, छोराछोरीहरूलाई अरू काममा लगाउने, घराइसी काममा लगाउने, पशु बाख्रा चराउन लगाउने, यस्ता क्रियाकलापहरू धेरै। यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने हामीले एउटा मिसन बनायौँ। मिसन अनुसार हामीले पहिल्यै कार्यकालमा राम्रो चाहिँ हामीले प्रभावकारी कार्यक्रमहरू ल्याए, तर त्यति बेला चाहिँ कोभिड-19 को कारणले हाम्रो चाहिँ त्यो कार्यक्रमहरू अक्षरशः हामीले लागू गर्न सकेनौँ। तैपनि हामीले धेरै प्रयास गऱ्यौँ। प्रयास के हो भने तपाईँको 50% भन्दा बढी विद्यार्थीहरू जो संस्थागत विद्यालयमा पढ्न जान्थे उनीहरू चाहिँ फर्केर आएर आफ्नै सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा पढ्न चाहिँ सुरु गरे। त्यो किसिमको बाल विकास,
त्यो चाहिँ विद्यालयको स्तर सुधार गरेर त्यो अवस्था भयो,
विद्यालयको स्तर सुधार र अभिभावक गार्जियनहरूलाई तपाईँले आफ्नो छोराछोरीलाई पढाउनुपर्छ। तपाईँको सेवा सुविधालाई पनि हामीले प्रभावित गर्छौँ, तपाईँले पढाउन पठाउनु भएन भने है। त्यस्तो चाहिँ हामीले मनसाय राखेर अनि विद्यालयमा सबैको पहुँच गराउने एउटा त्यो मामलामा हामी लगभग लगभग धेरै 100% त मैले टार्गेट एचिभ गरेको भन्दिनँ, तर हाम्रो चाहिँ म्याक्सिमम् नियर अबाउट 70%सम्म, 75%सम्म हामीले त्यसमा सफल भएका छौँ। अहिले प्रत्येक घरबाट विद्यार्थीहरू आउने, अब साक्षरताको दर पनि बढ्दैछ।
साक्षरताको दर पनि बढ्दैछ।
अनि शिक्षामा हामीले विचार गर्दा अहिलेको आधुनिक परिवेशमा तपाईँको शिक्षाको के छ भने झुकाव र अट्र्याक्सन तपाईँको संस्थागत विद्यालयतिर छ। जसले पनि आफ्नो छोराछोरीहरूलाई, नाति नातिनीलाई के गर्छन् भने अङ्ग्रेजी माध्यमका पढाइहरू पढाउन चाहिँ बेस मान्छन्। सामुदायिक विद्यालयभन्दा प्राइभेट स्कुलतिर चाहिँ अहिले एट्र्याक्सन छ। त्यो एट्र्याक्सनलाई पनि कम गर्नु पर्यो हामीले। अनि त्यही सिलसिलामा हामीले काम गऱ्यौँ। हजुरको बाल विकास केन्द्र हामी कहाँ 75वटा, ती सबै बाल विकास केन्द्रमा 3 वर्षदेखि 5 वर्ष मुनिका बच्चाहरू पढ्न जान्छन्। त्यहाँ हामीले अङ्ग्रेजी माध्यमका एउटा चाहिँ अल इन वान पाठ्यक्रम लागू गरेर त्यही हामीले स्टार्टिङ चाहिँ गरेका छौँ।
मतलब सरकारी विद्यालयमा पनि अङ्ग्रेजी माध्यमबाट सुरुवात गर्नुभयो यहाँले।
सरकारी विद्यालयमा पनि हामीले अहिले कक्षा 2, 3, 3 सम्म हामी अहिले लागू गर्न सफल भएका छौँ।
तर कुरा के हो भने एउटा देशको राज्यले बनाएको जुन करिकुलम हो, त्यो करिकुलम अनुसार हामीले आफ्नो हिसाबले पनि त्यसमा केही जोड्न चाहिँ
पाठ्यक्रम चाहिँ निर्माण गर्नुभयो यहाँहरूले चाहिँ
निर्माण हाम्रो चाहिँ क्रममै छ है, निर्माण चाहिँ क्रममै छ।
निर्माणको क्रममा छ,
अब त्यसमा हामीले थप अरू केही कुराहरू पनि हामीले हेऱ्यौँ, समाजको डिमेरिटहरू, कुरीतिहरू, त्यसमा के पायौँ भने मान्छे मान्छेमा आपसमा एउटै घर परिवारमा अपनत्व नहुनु, होइन, माया नहुनु, एक डिसिप्लिनमा नहुनु, त्यसको पनि हामीले पत्ता लगायौँ। त्यो पत्ता लगाउँदाखेरि हामीले संस्कारका कुराहरू पनि नयाँ पाठ्यक्रममा हामीले जोडेका छौँ। त्यो संस्कारका कुरा जो विद्यार्थी विद्यालय पढ्न जान्छ, बालविकास पढ्न जान्छ, मदरसा पढ्न जान्छ, ती विद्यार्थीहरूले आफूभन्दा जेठो उस कसैको घरमा बिहान बिउजिसकेपछि उसले आफूभन्दा जेठो रहेछ भने, केटो हो भने उसले खुट्टा ढोग्ने,
मतलब आदर गर्ने संस्कार सिकाउनुहुन्छ त्यो पाठ्यक्रममै बनाएर,
खुट्टा ढोग्ने त्यो पाठ्यक्रममा छ। तर यो अहिले चाहिँ हामीले अनौपचारिक रूपमा हामीले लागू पनि गरेका छौँ।
मतलब त्यो अभ्यासमा आइसकेको छ अहिले।
अभ्यास, किनभने पाठ्यक्रम हाम्रो अहिले चाहिँ निर्माणकै क्रममा भएको उसले गर्दा। अनि मुस्लिम केटो हो भने उसले आफूभन्दा जेठो घरमा जे जति हुनुहुन्छ टोल पडोसमा सबैले सलाम गर्ने, केटी हुनुहुन्छ भने नमस्ते गर्ने है। त त्यो कुरा हामीले किन ल्यायौँ? ल्याएको एउटै उद्देश्य के हो भने सबैको घरमा संस्कार होस्। म बिग्रेको छु, म सपर्न सकेन आफू, तर मेरो छोरा छोरी नाति नातिनीलाई त मैले पनि ल यिनी कम्तीमा डिसिप्लिन अनुशासनमा बस्नु पर्यो, म बसेन होइन, त्यो मान्छेको एउटा सोच मैले हेरेँ। अनि त्यो अनुसार चाहिँ यो कार्यक्रम हामीले लागू गरेका छौँ। र निश्चय नै यो कार्यक्रम तपाईँको नेपालकै उत्कृष्ट कार्यक्रममध्ये एउटा चाहिँ यो संस्कार सिकाउने, संस्कारले धेरै कुरा थोरै जोड्न खोजे। अब देशको उसमा प्रवेशमा मैले त अब त्यति बोल्न त उचित नहोला, तर थोरै के छ भने अहिले माथिल्लो निकायमा जो जो डिसिजन रोलमा हुनुहुन्छ उहाँहरू भित्र स्वाभिमान, अनेस्टी अनि संस्कार यो भइदिएपछि राष्ट्र आफैमा बन्छ है। अब त हामीले एउटा डुडुवामा हामीले कार्यक्रम गरेर राष्ट्र निर्माण गरिदिन्छु भन्ने त्यो पनि होइन, तर सानो टेरिटोरी
सुरुवात र एउटा राम्रो कार्यक्रमको त अरूले पनि अनुसरण गर्न सक्ने भए नि।
हो बिल्कुल। अनि यसको सँगसँगै अर्को एउटा हामीले हेरेको अहिले राष्ट्र कति बेला हामीले याद गर्छौँ राष्ट्रलाई, फर्स्ट त नेसन हो नि, त्यसपछि सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ
यो संस्कार सहितको शिक्षा चाहिँ राष्ट्रियतासँग पनि जोडिने भयो।
राष्ट्र र राष्ट्रियता त्यो पनि हामीले ल्याइरहेछौँ है। राष्ट्रको सम्पत्ति यो हाम्रो, यो मेरो सम्पत्ति होइन, यो हाम्रो सम्पत्ति। अनि हामीभित्र त्यो बुझाइ आत्मीयता, म नेपाल देशको नागरिक, मैले नेपाल देशले माया गर्ने
पहिलो कुरा चाहिँ यहाँले मूल्य अनुभव गर्नुभयो कि डुडुवाको अहिलेको आवश्यकता भनेको शिक्षा हो। जम्मा 15-16% मात्रै साक्षरता रहेको यो पालिकामा शिक्षा चाहिँ प्रमुख आवश्यकता हो भनेर त्यसतर्फ यहाँले ध्यान दिनुभयो र संस्कार सहितको शिक्षा, राष्ट्रियतासँग जोडिने खालको शिक्षालाई यहाँले प्राथमिकता दिनुभयो। र यो चाहिँ अब सरकारी स्कुलमा पनि अङ्ग्रेजी माध्यम अहिलेको जुन आकर्षण अङ्ग्रेजी आकर्षणलाई त्यहाँबाट पनि सुरुवात गर्नु भन्नुभयो। त्यसका अलावा अरू अरू क्षेत्र जस्तो कृषिमा, त्यसपछि पशुमा के हो,
नै सुन्नुहोस्, त्यही अर्को एउटा छ कि शिक्षामा हामीले एउटा कन्या मुद्दती शिक्षा योजना, त्यो कन्या मुद्दती शिक्षा योजना भनेको के हो? साउन 1 2076, 2076 को साउन 1 गतेदेखि जस कसैको घरमा नानीहरू है, छोरी नातिनी जन्माउनु भएको छ भने उसको नाममा हामीले 10,000 रुपियाँ माछापुच्छ्रे ब्याङ्कमा फिक्स गर्छौँ, जमा गरिदिन्छौँ 20 वर्षको त्यो जमा हामीले त्यहाँ चाहिँ गराइदिन्छौँ।
छोरी जन्मेपछि मतलब मुद्दती खाता खोलेर त्यहाँ जमा गरिदिनुहुन्छ,
त्यो गराएपछि त्यसको मेच्योरिटीको टाइम भनेको 20 वर्ष, 20 वर्ष
20 वर्षपछि मात्रै त्यो पैसा उसले निकाल्न पाउँछ।
त्यो पैसा चाहिँ लिन पाउने। त्यसको कारण दुई तीनवटा फ्याक्टर छ। एउटा त के छ भने शिक्षामा सबैको पहुँच गराउने, अर्को कुरा बालविवाह पनि हुनुबाट जोगाउने, अब 20 वर्ष काटिसकेपछि अनि बल 20 वर्ष नाघिसकेपछि विवाह गर्ने चाहिँ समय हुन्छ, राज्यले तोकेको कानुन हैन। अनि ती नानीहरूको नाममा 10,000 जम्मा गरिसकेपछि अर्को हाम्रो गाउँपालिकाको के कन्डिसन हामीले शर्त राखेका छौँ भने ती नानीले कम्तीमा पनि एससीसम्म उनले पढाइ गर्नै पर्छ।
त्यो मुद्दती खोलेपछि
उनले एससीसम्म पढाइ, एससीदेखि अगाडि चाहिँ उनले +2 पढ्न गए गएनन् भन्ने मतलब छैन, तर एससीसम्म उनले पढ्नु पर्यो। एससी पढिसकेपछि हामीले 4 वर्षदेखि अहिले एससी पास गरेका छात्राहरूलाई हामीले साइकल प्रोत्साहित गर्छौँ, उहाँहरूले
एसई पास गर्ने बित्तिकै छात्राहरूले साइकल पाउने भयो, पालिकाले साइकल दिन्छ।
साइकल पाउँछ है। 4 वर्षदेखि यो कार्यक्रम हामीले लागू गरेका छौँ है। त्यसको पछि पनि स्वार्थ यही हो कि यी नानीहरू कम्तीमा 10सम्म पढिसकेपछि +2 है, एउटा साधन सानो स्रोत हो, एउटा साधनको व्यवस्थापन हामीले गरिदियो भने यिनले चाहिँ पढ्न पाउँछन्।
थप
एउटा अर्को जुन कन्या मुद्दती शिक्षा योजना हो, त्यो कन्या मुद्दती शिक्षा योजनाभित्र एउटा शैक्षिक बिमा पनि छ। त्यो नानीको, त्यो छात्राको बाबुआमा मध्ये अभिभावक दुईजना मध्ये कोही एकजना बिते भने उसले 5 लाख रुपियाँ शैक्षिक बिमा पनि पाउनेछ छ
शैक्षिक बिमा पनि योजना छ, त्यही योजना अन्तर्गत त्यसको थप प्रिमियम पालिकाले बेहोर्छ कि त्यही 10,000 अन्तर्गत बिमा पनि कभर हुन्छ?
त्यही योजना। होइन, त्यो 10,000 भित्र, 10,000 भित्र त्यो बाहिर तिर्नु पर्दैन। 10,000 जुन हामीले जम्मा गर्छौँ, ब्याङ्कको आफ्नो चाहिँ यो स्किमहरू छ है।
त्यो ब्याङ्कले दिने सुविधा भयो। त्यो
अब यतातिर अब हामीले एससीको
अभिभावकमध्ये एउटाले 5 लाखको बिमा हुने भयो, अनि त्यो 10,000को एमाउन्ट 20 वर्षपछि कति पुग्छ त्यो एमाउन्ट?
त्यो नियर एबाउट अब अहिलेको उसमा जोड्दा भोलि त अब बढ्न पनि सक्छ होइन, ब्याङ्किङ कारोबार हो। अब तैपनि उहाँहरूले 80,000को हाराहारीमा मेच्योरिटी पाउनुहुन्छ
0.75 लाख रुपियाँ पुग्ने भयो।
नियर एबाउट। अनि एउटा यो हो। अर्को अब एससी पढाउनको लागि त छात्राहरूलाई, केटीहरूलाई टाढा 10 किलोमिटर 8 किलोमिटर त यहाँको मान्छेहरूको समाजले यहाँको त्यो पठाउँदै पठाउँदैन। त्यसले गर्दा हामीले प्रत्येक वडामा एससी सम्मको विद्यालय पनि स्थापित गरिसक्यौँ, प्रत्येक वडामा
मतलब डुडुवाका 6वटा वडामा प्रत्येक वडामा एसईसम्म पढ्ने अध्ययन गर्ने विद्यालयको व्यवस्थापन छ।
छ। अनि त्यसको उद्देश्य नै त्यो सबैसँग जोडिने, शिक्षा सबैसँग जाओस्, सबैको घरमा पुगोस्, त्यो शिक्षाभित्र हामीले अनि अहिले यो संस्कारको कुराहरूलाई हामीले मोनिटरिङ पनि गरिरहेछौँ, अनुगमन भइरहेछ।
शिक्षा
त्यो विद्यार्थीलाई स्कुलमा सिकाएपछि विद्यार्थीले घरमा त्यो कुरालाई फलो गरेछन् कि नै।
त्यो यहाँले कन्या मुद्दती बच्चा जन्मेपछि यहाँ त्यो दर्ता गर्न आउने, त्यो खाता खोल्न आउने त्यो सङ्ख्या चाहिँ टेन्टेटिभ कति छ यहाँसँग कुनै रेकर्ड छ?
पहिला त के छ भने हजुरले मैले एउटा के थप जानकारी गराउँछु भने त्यो जन्मिसकेपछि सबैको रेकर्ड हामीले कन्या मुद्दती शिक्षा योजना हेर्ने साहसकर्ता छन्, प्रत्येक छाया वडामा जान्छन्, त्यहाँ गएर स्वास्थ्यमा सम्पर्क गर्छन्, त्यहाँबाट लिस्ट लिन्छन्, लिस्ट लिइसकेपछि गएर उसकै सम्बन्धित घरमा त्यहाँ फर्म फिलअप गराउँछन्, फिलअप गराएर लगेर चाहिँ त्यहाँ अनि ब्याङ्कले हामीलाई त्यो उपलब्ध गराउँछ है, खाता खोलेको अनि पैसा ल यति नियर एबाउट हाम्रो चाहिँ लगभग 200 भन्दा बढी नै छ होइन, 76 सालदेखि
बढी छ। त्यो 76 सालदेखि अहिले 81सम्म यो सङ्ख्या छ।
छ, 200 होइन एकुरेट
अनि त्यसपछि एसई पछि उच्च शिक्षा अध्ययन गर्नेहरूको लागि केही छ?
छ।
जस्तै
जस्तै हामी कहाँ स्रोत साधन भनेको तपाईँको +2सम्म मात्रै है, यो पालिकामा +2सम्म मात्रै हो।
यो पालिका अन्तर्गतका
हामीले थप एउटा यो आर्थिक वर्षदेखि के लागू गरेछौँ भने जुन विद्यार्थीले +2सम्म पास गरेको छ, एससीसम्म पास गरेको छ, कोही विद्यार्थी डुडुवाको गएर चाहिँ डिग्री गरेको छ, बीए ब्याचलर पास गरेको छ, मास्टर डिग्री गरेको छ, त्यो विद्यार्थीलाई लोकसेवा तयारी गराउनलाई, शिक्षा सेवा तयारी गराउनलाई, आर्मी पुलिसमा तयारी गराउनलाई त्यसको हामीले ध्रुव तारा इन्स्टिट्युट अफ नेपालगञ्जसँग हाम्रो एग्रिमेन्ट छ। उहाँहरू गएर त्यहाँ एडमिसन लिनुहुन्छ, एडमिसन लिएर उसले चाहिँ यहाँ पढाए बापतको बिल पठाउनुहुन्छ, त्यो भुक्तानी हामीले गाउँपालिकाबाट पुरै भुक्तानी गर्छौँ।
पुरै भुक्तानी गरिदिनुहुन्छ। मतलब जागिरको लागि तयारी कक्षाहरूको लागि पनि यहाँहरूले सहयोग गर्नुहुन्छ
सहयोग गर्छौँ। र बाँकी अर्को एउटा पनि के छ भने जस्तै जेहेन्दार विद्यार्थीहरू, ब्रिलियन्ट स्कलर, उहाँहरूको हकमा उसको आर्थिक विपन्नता, सम्पन्नता जहाँ छैन त्यस्तालाई पनि पहिचान गरेर हामीले 5% देखि 20%, 30% सम्म हामीले सहयोग गरिरहेका छौँ
पढ्नमा।
पढ्नमा। अब
जेहेन्दार छ तर आर्थिक विपन्न छ भने त्यस्तोलाई सहयोग 5% 30%सम्म।
आर्थिक विपन्नता छ, सहयोग हामीले गरिरहेका छौँ 30%सम्म। अब ठुलो एमाउन्ट भयो भने तपाईँको 20 लाख रुपियाँ लाग्ने भयो भनेपछि त हामीले त्यति
जस्तो कुनै बच्चा ट्यालेन्ट छ, एमबिबिएस पढ्न योग्य छ, नाम निकाल्न सफल छ, त्यस्तोलाई कति कसरी गर्नुहुन्छ सहयोग?
नै त्यसमा पनि हामीले, तर त्यसमा न्यून छ हाम्रो है, किनभने त्यसको पेइङमा, त्यो पेइङमा जुन पढाउँछन् कम्तीमा केही होइन भने 50-60 लाख रुपियाँ त्यसमा चाहिँ खर्च हुन्छ, 60-70 कुनै ठाउँमा हुन्छ।
एमाउन्ट स्केल
अब त्यसको चाहिँ हामीले 30% दिँदा त धेरै पैसा जान्छ हाम्रो, त्यसमा हामीले 5%ले टेक्छौँ, 7%, 10% कति हुन्छ, तर त्यसमा पनि थोरै गरे पनि सपोर्ट त हो नि।
बजेटको पनि अभाव, योगदान चाहिँ पालिकाबाट रहन्छ।
हजुर,
अनि शिक्षामा अरू केही छ योजना?
शिक्षामा यसको बावजुद हामीले तपाईँको प्रत्येक विद्यालय, अन्तर्विद्यालयहरूमा प्रतिस्पर्धा, प्रतियोगिता त्यो गराउने कार्यक्रम पनि हामीले राखेका छौँ। अनि हाम्रो सोच के हो भने शिक्षामा अब एकैचोटि त मैले जति यहाँ भनिरहेको छु त्यो सबै तुरन्तै भइहाल्छ भन्ने छैन, त्यसमा त्यो क्रमिक रूपले त्यो चाहिँ प्रोग्रेस हुँदै जाने हो। शिक्षाको बारेमा मैले हजुरलाई जानकारी दिएँ। अब राज्यको बारेमा पनि शिक्षामा हामीले अनुभव गरेका कुराहरू मैले यो तपाईँको टेलिभिजन मार्फत प्रदेश सरकार र केन्द्र सरकारलाई हामीले के भन्न चाहन्छौँ भने पालिकाहरूलाई शिक्षा तपाईँले ह्यान्डओभर गर्नुभयो, शिक्षा हामीले हेरिरहेछौँ। अब जुन ठाउँमा एससी विद्यालय थियो त्यसलाई +2 गराउने, +2 भइसकेपछि क्याम्पस बनाउने। अब हामीले आफ्नो गाउँपालिकाको स्रोत साधनबाट +2 बनाएर त्यहाँ मेन पावर जनशक्ति हामीले कहाँबाट उत्पादन गर्ने, कहाँबाट दिने, होइन? त्यो कम्तीमा पनि एउटा मापदण्ड बनाएर राज्यले ल दरबन्दी क्रिएट पनि गर्ने पालिकाहरूलाई दिनु पर्यो। त्यो दरबन्दी क्रिएट भयो भने अनि सोही बमोजिमका मेन पावरहरू कक्षा 8 मा पढाउने अध्यापकले +2 पढाइरहेछ। त्यो किसिमको यसमा चाहिँ त्यो गर्नुपर्ने सुधारहरू शिक्षामा। अनि यो ग्रेडिङको सिस्टम जुन हो, त्यो ग्रेडिङको सिस्टम एक पाटोले त ठिक छ, गभर्मेन्टले ल कसैको इयर बर्बाद नहोस् भन्ने चाहना होइन, तर ग्रेडिङले के गर्दो छ भने उसले पास त गर्यो, पास गर्यो, 11 क्लासमा उसको एडमिसन पनि हुन्छ होइन, तर उसको जुन कम्पार्टहरू लागेको हुन्छ नि त्यो विषयको परीक्षा त दिनु पर्यो। अब उसको 11 को पनि तयारी अनि पछाडिको पनि तयारी ल होइन, यसमा पनि राज्यले विचार गर्नुपर्छ।
शिक्षा सम्बन्धी खास गरेर हाम्रो पालिकाभित्र संस्कारयुक्त शिक्षा हैन, त्यसपछि अब के अरे यो कन्या मुद्दती ऊ छ, सञ्चालन गरिएको छ। त्यसपछि एसीमा पास।
के कन्या मुद्दती भन्नाले कसो कार्यक्रम?
कन्या मुद्दती भन्नाले छोरी मान्छे चाहिँ जुन जन्मिन्छ नि त, त्यो जन्मिएको सबै छोरीहरूलाई पालिकाले 10,000 रुपियाँ उसको नाउँमा फिक्स गर्छ। 20 जन्म बुवा आमाले चाहिँ त्यो पुरा लिएर डकुमेन्टहरू लिएर आउनुपर्छ।
जन्मिने बित्तिकै पालिकाले उसको नाममा फिक्स गरिदिन्छ,
त्यो डकुमेन्ट लिएर आएपछि 10,000 रुपियाँ त्यसको नाउँमा चाहिँ मुद्दती खाता खोलिन्छ र त्यो 20 वर्ष पुगेपछि मात्रै त्यो पैसा चाहिँ त्यो पैसा पाइन्छ हैन।
मुद्दती खाता खोल्नु।
अनि त्यसको
यो त नयाँ होला यो पालिका अन्तर्गत होइन? अरू पालिकामा पनि छन् यस्तो सुविधा?
यो हाम्रो पालिकामा त भइगयो, यो त अब पहिलो कार्यकालमै नै चाहिँ यो सुरु छ, पहिलो कार्यकालदेखि नै सुरुवात भएको छ यसको, र लगभग लगभग 6 वर्ष जति चाहिँ भइसक्यो होला यो कार्यक्रम। र यो कार्यक्रमको दुईटा उद्देश्य छ। एउटा त बालिकालाई चाहिँ शिक्षामा एसी शिक्षासम्म उ गर्ने, प्रवेश गराउन होइन, त्यसमा चाहिँ उसलाई सही लग्नलाई होइन, र अर्को चाहिँ बालविवाहलाई रोक्नलाई। यसको दुईवटा शर्त के छ भनेपछि केटी मान्छे चाहिँ त्यो पैसा पाउनको लागि एससी पास गर्नैपर्छ र अर्को 20 वर्षपछि मात्रै चाहिँ त्यो पैसा पाइन्छ।
अनि त्यस्तो मुद्दती खाता कति सङ्ख्यामा खोल्यो, कुनै आँकडा छ, रेकर्ड छ?
आँकडा अहिले लगभग लगभग मलाई लाग्छ 400-500, 500-600 जति होला।
600 जतिको भइसकेको छ।
हजुर हजुर।
अनि अर्को कुरो चाहिँ यो संस्कार सहितको शिक्षाको कुरा गर्नुभयो, त्यो चाहिँ कस्तो कार्यक्रम हो?
संस्कार सहितको शिक्षा भन्नाले अब यो खास गरेर मोरल एजुकेसनसँग सम्बन्धित छ र यो हाम्रो स्थानीय पाठ्यक्रममा अहिले निर्माण हुने क्रममा छ र त्यस अन्तर्गत चाहिँ यो शीर्षकलाई होइन बढी जोड दिएको छ। अब यो यसको के हो भनेपछि अब बच्चाहरू बिहान उठेर बुवा आमालाई ढोग गर्ने, आफूभन्दा ठुलोलाई ढोग गर्ने होइन, केटी छ भनेपछि नमस्ते गर्ने, आफ्नो धर्म संस्कृति अनुसार चाहिँ उनले बुवा आमा आफूभन्दा ठुलालाई चाहिँ प्रत्येक दिन उठेर चाहिँ त्यो गर्नुपर्छ भन्ने
आदर के हो, सम्मान के हो, सत्कार के हो भन्ने सिकाइने शिक्षा।
सिकाइने। जसको अब यसको चाहिँ उद्देश्य के हो भनेपछि उनले चाहिँ आफ्नो पछि गएर बुवा आमा र आफूभन्दा ठुलोलाई मान मर्यादा होइन हरू चाहिँ दिने कुरा चाहिँ उनले सिकुन् भन्ने कुरा।
यो चाहिँ के पाठ्यक्रममा नै समावेश गरेर जाने तयारी हो पालिकाले?
हजुर, यो स्थानीय पाठ्यक्रम हाम्रो छ, त्यसमा चाहिँ यसलाई राख्ने अहिले निर्माणको क्रममा छ, त्यसमा राख्ने चाहिँ उ भइरहेछ कुराहरू।
अरू केही छन् खास खास उल्लेख गर्न लायक यो शैक्षिक कार्यक्रम अन्तर्गत?
अब त्यस्तै अब हाम्रो शैक्षिक कार्यक्रम अन्तर्गत जस्तो एसी पास गरेका बालिकाहरूलाई साइकल वितरण हुन्छ होइन, बालिकालाई मात्रै एसी उत्तीर्ण गरेका
बालबालिकालाई, बालिकालाई चाहिँ साइकल गर्ने बित्तिकै उसले साइकल पाउने भयो,
साइकल पाउने। अब उसले चाहिँ कमसेकम उच्च शिक्षाका लागि अब टाढा छ होइन, 11-12 क्लास, त्यहाँसम्म उनलाई निःशुल्क पालिकाले निःशुल्क दिन्छ, बस पालिकाले निःशुल्क दिइरहेछ।
त्यो चाहिँ निःशुल्क साइकल।
त्यस्तै अब बाल विकासमा चाहिँ अब यो 1, 2, 3 सम्म अङ्ग्रेजी माध्यमलाई अब बढी मान्छेको चासो छ, त्यसकारण त्यसमा अलिकति A to Z भन्ने होइन जुन बुक छ त्यो अल इन वान भन्ने बुक, त्यसको माध्यमबाट एजुकेसन दिने यस्ता कार्यक्रमहरू छन्। चाहिँ शिक्षामा हाम्रो छात्रवृत्ति कार्यक्रम पनि छ होइन। छात्रवृत्ति कस्तो छ भनेपछि उच्च शिक्षा हासिल गर्नका लागि अब यदि डुडुवा गाउँपालिकाका विद्यार्थीहरू चाहन्छन् भनेपछि उनीहरूलाई छात्रवृत्ति चाहिँ प्रदान गर्ने, त्यस्ता छात्रवृत्तिहरू कमसेकम 6-7 जनालाई
त्यो बालिका युवा जसलाई छात्र छात्रा सबैलाई
जो होइन जोसुकै होस् छात्र, हजुर उच्च शिक्षा अब जस्तो +2 पढेर अब उसले कसले इन्जिनियरिङमा कसैले नाम निकालेको छ, कसैले चाहिँ एमबिबिएसमा नाम निकालेको छ होइन, त्यस्तै अब कोही एलएलबी पढ्न खोजिरहेछ, टेक्निकल पढ्न खोजिरहेछ होइन, तर अब उनलाई चाहिँ प्रोत्साहन स्वरूप आर्थिक रूप
आर्थिक रूपमा कमजोर भएकाहरूलाई पालिकाले आर्थिक सहयोग गर्न छात्रवृत्ति कति एमाउन्टसम्म हुन्छ त्यो?
हजुर हजुर अब एमाउन्ट त्यो रकमको जस्तो 1 लाख छ भनेपछि त्यसमा 50% सम्म होइन, अब त्योभन्दा माथि छ भने 20% सम्म हुन्छ। अब जस्तो कसैको 10 लाख पनि हुनसक्छ, 15 लाख पनि हुनसक्छ होइन, त्यो हेरी हेरिकन एमाउन्ट
जस्तै एमबिबिएस को लागि नाम निकाल्यो डुडुवा पालिकाको कुनै विद्यार्थीले, त्यो त 40-50 लाख लागे हुन्छ, त्यस्तोमा कतिसम्म सहयोग गर्न सक्छ?
लाग्यो। अब त्यसमा 20% सम्म हो अधिकतम
अधिकतम 20% चाहिँ छात्रवृत्ति प्रदान गर्न सक्छ।
छात्रवृत्ति चाहिँ सक्छ, त्यो छ।
शिक्षा अन्तर्गत अरू केही छन् उल्लेख
अथवा अरू पनि छ। अब जस्तो कि यहाँका अब युवाहरूले शिक्षा प्राप्त गरेर बसिरहेछ र उनीहरू चाहिँ बेरोजगार छ र उनी तयारी गर्न खोज्छ आयोगको लागि, विभिन्न शिक्षा आयोग भयो अथवा निजामती सेवा आयोगतिर जान खोजिरहेछ, उसले चाहिँ पढ्न खोजिरहेछ भनेपछि त्यस्तो व्यक्तिहरूलाई पनि त्यो तयारीको लागि कक्षा लिन खोज्छ भनेपछि तिनलाई पनि यहाँबाट आर्थिक सहयोग दिइराखेको छ।
बेरोजगार छन् भने
कमसेकम यहाँका बच्चाहरू
तयारीको लागि, परीक्षा तयारीको लागि आर्थिक सहयोग पनि गर्ने भयो,
आर्थिक सहयोग अब कुनै उसँग जोडिया छ इन्स्टिच्युटसँग भनेपछि त्यो इन्स्टिच्युटलाई चाहिँ फी तिर्दिने र उनी चाहिँ गएर कमसेकम आफ्नो तयारी गरोस्।
फी तिर्दिने भयो। जस्तो यहाँबाट नेपालगञ्ज बसेर अथवा काठमाडौँ बसेर तयारी गर्नुपर्ने होला भने त्यो पनि सहयोग गर्ने भयो।
काठमाडौँको त छैन, तर नेपालगञ्जमा छ नि त अब धेरै तयारी कक्षा गराउने त्यहाँ सेन्टरहरू, ती सेन्टरहरूमा गएर उनले गर्छन् भनेपछि उनको आर्थिक सहयोग गरिदिन्छ।
ट्रेनिङ सेन्टरहरू
यी कार्यक्रम, यस्ता कार्यक्रमहरू अहिले हाम्रो पालिकाबाट शिक्षा अन्तर्गत छ।
शिक्षा अन्तर्गत। हस्, धन्यवाद।